मंगलबार भेटिएको 25 करोड रुपैयाँ बराबरको युरो र अमेरिकन डलरको मालिक को होला? यो प्रश्नको उत्तर खोज्न प्रहरीलाई त्यति सहज छैन। नेपालमा बरामद हुने गरेका यस्ता अवैध रकमले नेपाल अपराधिक क्रियाकलाप तथा तस्करीको मुख्य ट्रान्जिट पोइन्ट बनेको प्रश्न छ। तर भरिया मात्रै पक्राउ पर्ने गरेका यस्ता घटना तस्करीको मुख्य नाइकेसम्म प्रहरी पुग्न सकेको छैन।
सोमबार राति काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 स्थित झोरमा ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक रसुवातर्फ जाँदै थियो। त्यस ट्रकका चालक थिए 43 वर्षीय फुच्चे भनिने कुसाङ लामा। उनले चलाएको गाडीमा 25 करोड रुपैयाँ बराबरको अमेरिकी डलर र युरो मुद्रा भेटियो। त्यो रकम कसको हो भन्नेमा प्रहरी अनभिज्ञ छ। ट्रक चालक भरिया मात्रै हुन् या तस्करको नाइके भन्ने विषयमा प्रहरीले अनुसन्धान जारी राखेको छ। यसअघि पनि अवैध रकम तथा हुन्डी रकम बरामद गर्दा पक्राउ पर्ने तस्करी नाइके भन्दा पनि भरिया मात्रै पक्राउ पर्ने गरेका छन्। प्रहरीमा रही अनुसन्धानमा संलग्नहरूका अनुसार भारत र चीनबाट सुन, सुपारी लगायत अवैध सामान ओसार पसार गर्नका लागि नेपाल मुख्य ट्रान्जिट पोइन्ट बन्ने गरेको छ। अवैध रकम कारोबारीमा ठूला व्यापारी तथा राजनीतिक व्यक्तिकै आडमा तस्करी पक्राउ नपर्ने गरेको पाइन्छ।
त सानो कनेक्सनले त एउटा चालक र एउटा जुन क्यारियर समातिएको छ त्यो मात्रै त होइन, त्यसमा त ठुल्ठुला मान्छेहरू चाहिँ एक्सेस होला। प्रहरीले समात्यो, त्यसलाई चाहिँ राजस्व अनुसन्धान विभागमा पठाउँछ। अबको अनुसन्धान चाहिँ राजस्व अनुसन्धान विभागले गर्ने हो, होइन? त्यसमा चाहिँ राजस्व अनुसन्धान विभागले चाहिँ इन्ट्रेस्ट राख्यो, प्रहरीलाई चाहिँ अनुसन्धानमा चाहिँ इन्भल्भ गरायो भने चाहिँ केही कुरा हामीले बाहिर आएर हामीले पनि थाहा पाउँला। पनि कुनै न कुनै निकायका अथोरिटीहरूको मिलीभगत छ भने त त्यो पनि सही अनुसन्धान आउँदैन, त्यो एजेन्ट समात्यो, क्यारियर समात्यो, सकियो।
आर्थिक वर्ष 2080-81मा 7,79,09,945 नेपाली रुपैयाँ बराबरको अवैध विदेशी मुद्रा बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। यस्तै चालु आर्थिक वर्षको 8 महिनामा 5,37,52,615 नेपाली रुपैयाँ बराबर अवैध विदेशी रकम बरामद भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बरामद भएका विदेशी मुद्रा अमेरिकन डलर 57,157, युरो 87,050, स्विस फ्राङ्क 7,200, क्यानेडियन डलर 46,200, भारतीय रुपैयाँ 71,07,340, साउदी रियाल 57,000, थाई भाट 4,520, मलेसियन रिङ्गेट 100। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको फागुनसम्ममा अवैध रकमसहित व्यक्ति पक्राउ संख्या कुल 136 जना पक्राउ, नेपाली नागरिक 75, विदेशी नागरिक 61। गत आर्थिक वर्ष 2080-81मा हुन्डी रकम बरामद 6,22,94,960। गत वर्षमा हुन्डी कारोबारमा संलग्न आरोपमा 53 जना पक्राउ। चालु आर्थिक वर्षको फागुनसम्ममा हुन्डी रकम बरामद 3,39,36,248। चालु आर्थिक वर्षको फागुनसम्ममा हुन्डी कारोबारमा संलग्न आरोपमा 41 जना पक्राउ। बुधबार बसेको संसद बैठकमा पनि सांसदहरूले यस्ता घटनामा मुछिएका भरिया मात्रै पक्राउ पर्ने, छुट्ने तर मुख्य नायके को हो भन्ने नखुल्नु गम्भीर भएको भन्दै सरकारलाई अनुसन्धान गरी मुख्य नायकीसम्म पुगेर कारबाही गर्न माग गरेका छन्।
अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
अवैध कारोबारमा नेपाल फस्दै जानुले अन्तर्राष्ट्रिय रूपमा बदनाम मात्र नगराई अपराध र त्यसबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण नगरे नेपाल अवैध आर्थिक कारोबार गर्ने जोखिमपूर्ण मुलुकको सूचीमा ग्रे लिस्टमा मात्रै नभई अब कालो सूचीमै पर्ने सम्भावना रहने जानकारहरू बताउँछन्।
जन्य गतिविधिबाट आर्जन गरेको सम्पत्ति जसलाई हामी कालो धन भन्छौँ, त्यसलाई सेतो बनाउने काम ब्याङ्क तथा वित्तीय संस्था मार्फत पनि प्यारलली भइराखेको छ। अब यो वैधता पाउने कामहरू पनि भइराखेको छ। यी गतिविधि रोकिएन भने नेपालको अन्तर्राष्ट्रिय छवि त धुलमिली नै भइ नै हाल्यो। यसरी अवैध तरिकाले कमाएको पैसो ब्याङ्क तथा वित्तीय संस्था मार्फत कसरी सेतो बनाउने क्रियाकलापमा लाग्दा यदि यसलाई कन्ट्रोल भएन, कन्ट्रोल गरिएन भने अहिले त ग्रे लिस्टमा परेको छ, भोलि कालो सूचीमा पर्न सक्ने जोखिम पनि आउन सक्छ।
वर्षौंदेखि नेपालमा भइरहेको यस्तो आर्थिक कसुरजन्य अपराधमा सुन तस्करी नै हुन् वा अन्य तस्करी अनुसन्धानमा भरिया तथा साना व्यक्ति मात्रै पक्राउ पर्ने गरेका छन्, जसका कारण अहिले पनि तस्करी गर्ने नेटवर्कमा आबद्ध मुख्य नाइकेसम्म प्रहरी पुग्न सकेका छैनन्। यता राजस्व अनुसन्धान कार्यालयले सीमा नाकामा गर्ने कडाईमा कमजोरी र बरामद रकमपछि पनि आवश्यक अनुसन्धान नहुँदा पनि मुख्य व्यक्ति तथा नाइके कारबाहीको दायरामा आउन सकेका छैनन्।